के छ दाजु, अनि कतिवटा गाई दुहुनु छन् अहिले?
छैन है, एउटा गाई छ, गाई नै पाल्नु नसक्ने। अब त्यो एउटा पनि बेचिदिन्छु भनेको थियो अस्ति नै, मानेन बुढियाले।
नसक्ने। एउटा त पाल्नु पऱ्यो भने।
बेच्छ नि अलिअलि यसो चिया नखाइ सकिँदैन भने लौ त भनेर पालेको, हैरान हुनुला नसकिने भयो।
हो त। अनि हाम्रो कमलको के छ नि हालखबर?
अब चाहिँ बिहा पनि बेचिदिन्छु, ब्याउने छ। भानीको ठिकै छ। अब गाई ब्याउनु सार भएर चाहिँ एउटा अलिअलि भरे भइरहेछ, ठिकै छ भानीको, राम्रो छ।
मकै छरिसक्नु भएको कि के?
मकै छरेको छ नि हिजो अलिकति भानीले त्यहाँ छर्नु हो क्या हो,
चिसो छ?
चिसो छैन।
उम्रिँदैन, चिसो छैन, हामीले पनि छरेको छैन।
त्यो खोला छेउ चिसो हुनुपर्ने नि त्यहाँ त।
छैन छैन, बलौटे माटो के हो, त्यो बलौटो सुकिहाल्छ।
खोला छेउ त झन् त्यो बगर जम्मै जेग्रेटो माटो छ,
बलौटी त थुप्रै वर्ष पनि बिराउनु भएको त।
बलौटे मात्रै हो त त्यो के को।
त्यहाँ माटो छैन, त्यो बलौटो
त्यहाँ मुमफली बदाम चाहिँ रोप्ने हो भने उल्का हुन्छ जस्तो लाग्छ।
हो हो, मुमफली हुन्छ,
एकचोटि हामीले यहाँ मगरको बारीमा रोपेको थियौँ, मजाले भएको थियो कि।
चोरेर केही राख्दैन केही।
मुमफली दह्रो हुन्छ हुन त, तर चोर्न पनि त्यस्तै उस्तै हो, कसले गर्ने हौ।
त्यहाँ के चोर्नु, तलतिर दाईहरू घर छ, मासतिर कमल दाई घर छ।
रातभरि चोर्छन् यहाँ हाम्रो, रातभरि उखालेर लगेर उहाँ त्यो मिनबहादुरको बारीमा लगेर खान्छ।
त्यसरी चोर्न आउनलाई त कुकुरले चाहिँ तलाउँछ हाम्रो।
रातभरि खान्छन् यहाँ त, रातभरि। हामीले रोपेको थियौँ एक साल, फल्न चाहिँ जोडले फलेको थियो हाम्रो यो मुगाको बारीमा।
कुकुरले तलाउँछ, चोक्टै लुच्छ त।
त्यतिखेर गाउँै थियो, अहिले खासै त्यति मान्छे बिगार गर्दैन।
के नगर्नु, बिगार गर्ने बिगार गर्ने।
होइन होइन, बिगार गर्ने मान्छे पुग्नै सक्दैनन् हाम्रोमा त। दिउँसै उस्तै पऱ्यो चोक्टा लुच्छ कुकुरले, राति त झन् कुरै छैन।
त्यस्तो भयो भने चाहिँ अलिअलि।
कुकुर ऊ परैबाट भन्छन् ओ हामी आउँदैछौँ भनेर, नभने त खैरातै छैन होइन।
कहाँ
ए
त्यस्तो डेन्जर छ कुकुर?
हट तरिका छ सातजना टोकिसक्यो।
घरकालाई चाहिँ टोक्दैन?
टोक्दैन, घरकैलाई टोक्यो भने त मारिदिए भइगयो नि त्यहाँ।
त घरको टोक्यो भने त मारिहाल्छ नि, सुई लाएर पाल्यो कि त्यत्तिकै?
सुई लगाएको छ नि, वर्षेनी सुई लगाएको छ, के को सुई नलगाए त उपाय छैन।
ए
कुकुर पनि के पाल्नु हो दाजु बाहुन भएर।
हजुर
हुन त बारीको सुरक्षा त गर्छ त्यसले, जनावर
हजुर,
बाँदर साँदर आउनु दिँदैन त्यहाँ?
सनावर आउनु दिँदैन।
होइन बाँदर त हाम्रो त्यहाँ त आउँदैन त, बाँदर आइपुग्दैन त्यहाँ।
आउँदैन? ए
यता पनि खोलोबाट तरेर जाँदो रहेछ बाँदर, पुग्दैन त्यहाँ। उताबाट पनि उता मास्टर डाँडातिर गाउँ छ, त्यहाँ झर्दैन बाँदर, आइपुग्दैन।
ए
कहिले काहीँ आयो भने एउटा आउँछ एक्लै,
हो, हामी एक्लै त हाम्रोमा नि आउँछ, हाम्रो यो छट छट आएर नाच्छ कहिलेकाहीँ एउटा,
कहिलेकाहीँ त यहाँ हाम्रो घर त आइपुग्छ अनि ए एउटा ठुलो खालको बाँदर आउँछ।
छट छट नाच्छ कहिले।
कुकुरले ठाडै टिप्छ हिँड्छ। अनि
कुकुर त वफादार पनि हो नि हुनु त। अब गर्मी बढ्न होला, त बिहानैदेखि चिरिक्क चर्किने घाम पो लाग्यो।
हो, गर्मी त।